दिगो विकास लक्ष्य। दिगो विकास लक्ष्यको अवधारणा उल्लेख गर्दै संयुक्त राष्ट्र सङ्घबाट तयार गरी विश्वव्यापी रूपमा अवलम्बन गरिएको दिगो विकासका लक्ष्यहरूको सूची तयार पार्नुहोस्। पृथ्वीको धान्न सक्ने क्षमताभित्र रही मानव जीवनमा समृद्धि र समाजमा शान्ति हासिल गर्न संयुक्त राष्ट्र सङ्घद्वारा तयार पारी विश्वव्यापी रूपमा अवलम्बन गरिएका विकासका साझा कार्यसूचीलाई नै दिगो विकासका लक्ष्य भनिन्छ। दिगो विकासका लक्ष्यले विश्वव्यापी रूपमा समृद्धिको सिर्जना, वितरण र दिगोपना हासिल गर्ने कुरामा जोड दिन्छन्। दिगो विकास लक्ष्यमा देखाएका 5 स्तम्भ रहेका छन्। मानव, सबै प्रकारका गरिबी र भोकमारीको अन्त्य गरी मानवीय मर्यादा एवं समानता कायम गर्ने र पृथ्वीमा उपलब्ध प्राकृतिक स्रोत र साधन र वातावरण भावी पुस्ताले समेत उपयोग गर्न पाउने गरी संरक्षण गर्ने। समृद्धि, प्रकृतिसँग सामञ्जस्यता कायम गरी समृद्ध र समुन्नत जीवनको सुनिश्चितता गर्ने। शान्ति, शान्तिपूर्ण, समन्वयक र समावेशी समाजको निर्माण गर्ने। साझेदारी, सशक्त विश्वव्यापी र साझेदारीयुक्त दिगो विकासका कार्यसूचीको कार्यान्वयन गर्ने। दिगो विकासको लक्ष्य संयुक्त राष्ट्र सङ्घद्वारा तयार पारिएको दिगो विकासका 17 लक्ष्यलाई संक्षिप्तमा देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। गरिबी उन्मूलन, सैन्य भोकमारी, शून्य भोकमारी, सुस्वास्थ्य र कल्याण, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वस्थ पिउने पानी र सरसफाई, किफायती स्वच्छ ऊर्जा, मर्यादित रोजगारी र आर्थिक वृद्धि, उद्योग र नवप्रवर्धन र पूर्वाधार, असमानताको न्यूनीकरण, दिगो सहर र समुदाय, जिम्मेवारीपूर्ण उत्पादन र उपभोग, जलवायुमा पहल, पानी मुनिको जीवन, त्यसैगरी जमिनमाथिको जीवन, शान्ति, न्याय र सबल संस्था, लक्ष्य प्राप्तिमा साझेदारी। अन्त्यमा दिगो विकासका लक्ष्य मानवको विकास, मानव अधिकार, पर्यावरणीय दिगोपना र अन्तर्पुस्ता समन्वय र समावेशी विकास जस्ता मान्यताबाट निर्देशित छन्। यिनीहरू अन्तर्सम्बन्धित र अन्तर्निर्भर पनि छन्। यो लक्ष्य हासिल गर्नका लागि बहुसरोकारवाला बीचमा ज्ञान, विज्ञता, प्रविधि र स्रोत र साधन परिचालनमा सहकार्य र साझेदारी आवश्यक छ। नेपालले लिएको विकासको दीर्घकालीन सोच र दीर्घकालीन राष्ट्रिय लक्ष्य उल्लेख गर्दै दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्य प्रस्तुत गर्नुहोस्। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्प गरेको छ। संविधानको अङ्गीकार गरेको विकास केन्द्रित सोचलाई आबादिक योजनाको माध्यमबाट क्रमशः हासिल गर्दै अगाडि बढ्न नेपाल सरकारले 25 वर्ष दीर्घकालीन सोच 2076 देखि 2100 सम्म अगाडि सारेको छ। दीर्घकालीन सोच अनुसार यस अवधिमा 15औं योजनादेखि 19औं योजनासम्म 5वटा आबादिक योजना कार्यान्वयन गरिनेछन्। समृद्ध नेपाल सुखी नेपालीको आदर्शबाट निर्देशित दीर्घकालीन सोच यस प्रकार रहेको छ कि दीर्घकालीन सोचमा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित र मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिकको विकास गर्ने मुलुक। दीर्घकालीन राष्ट्रिय लक्ष्य। दीर्घकालीन राष्ट्रिय लक्ष्य अन्तर्गत समृद्धिका 4 र सुखका 6वटा लक्ष्य तोकिएको छ। समृद्धितर्फ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग, उच्च दिगो उत्पादन एवं उत्पादकत्व, उच्च समतामूलक राष्ट्रिय आय। सुखतर्फ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित र सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। दीर्घकालीन सोचका प्रमुख पर्यावरणात्मक परिमाणात्मक लक्ष्यहरू। नेपालले लिएको विकासको दीर्घकालीन सोच अनुसार विक्रम सम्वत 2100 सम्ममा नेपालमा आर्थिक, सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा देहाय बमोजिमको उपलब्धि हासिल हुनेछ। आर्थिक वृद्धि दर 10.5% पुग्ने, प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुग्ने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी शून्यमा झार्ने, सम्पत्तिमा आधारित गिनी सूचाङ्क 0.250 पुगेको हुने, श्रमशक्ति सहभागिता दर 15 वर्षभन्दा माथि 72% पुगेको हुने, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70% पुगेको हुने, विद्युत उत्पादन जडित क्षमता 40,000 मेगावाट पुगेको हुने, त्यस्तै गरेर विद्युतमा पहुँच प्राप्त परिवार 100% पुगेको हुने, 30 मिनटसम्मको दूरीमा यातायात पहुँच पुगेको परिवार 99% पुगेको हुने, राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36,000 किलोमिटर पुगेको हुने। त्यस्तै गरी इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100% पुगेको हुने, अपेक्षित आयु जन्म हुँदाको 80 वर्ष पुगेको हुने, मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 20 जनामा झरेको हुने, 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 8 जनामा झरेको हुने, साक्षरता दर 5 वर्षभन्दा माथि 99% पुगेको हुने, उच्च शिक्षामा कुल भर्ना दर 40% पुगेको हुने, उच्च मध्यम स्तरको खानेपानीको सुविधा पुगेको जनसङ्ख्या 95% पुगेको हुने, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% पुगेको हुने, लैङ्गिक विकास सूचाङ्क 0.99% हुने, हुने, मानव विकास सूचाङ्क 0.760 पुगेको हुने। अन्त्यमा विकासको दीर्घकालीन सोचले मुलुकमा व्याप्त सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न जोड दिएको छ। नेपाल सरकारले तय गरेको दीर्घकालीन सोचलाई तिनै तहका सरकारले साझा गन्तव्यका रूपमा लिई सङ्घ, प्रदेश र स्थानीय तहका नीति, योजना र बजेटले गन्तव्यलाई पछ्याउनु पर्छ। सरकार बाहिरका विकास साझेदारको स्रोत र साधनलाई समेत सोही अनुसार परिचालन गराउनु पर्दछ। नेपालको संविधानमा उल्लेख भएको विकास सम्बन्धी नीति प्रस्तुत गर्दै यस नीतिको कार्यान्वयनका लागि गरिएका प्रयासहरू चर्चा गर्नुहोस्। नेपालको संविधानको धारा 51 मा राज्यका नीति उल्लेख गरिएको छ। यी नीतिहरूले सरकारको कार्यसम्पादनलाई क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति कार्यक्रम तर्जुमा गरी समन्वयात्मक तौरले कार्यान्वयन गर्ने, विकासको दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित र वातावरण अनुकूल हुने गरी गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माण प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सरल र सहज पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने। त्यसै गरी विकासको प्रतिफल वितरणमा विपन्न वर्गलाई प्राथमिकता, विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरण एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। संविधानमा उल्लेख भएको विकास सम्बन्धी नीति कार्यान्वयनका लागि गरिएका प्रयासहरू। नेपालको संविधानमा उल्लेख भएको विकास सम्बन्धी नीति कार्यान्वयनका लागि कानुनी, संस्थागत तथा कार्यक्रमगत प्रयास गरिएको छ। केही प्रमुख प्रयासहरू भनेको नेपाल सरकार कार्यविभाजन नियमावलीले विषयगत मन्त्रालय र तिनका कार्य जिम्मेवारी निर्धारण गरी मुलुकको समग्र विकासका लागि विषयगत नीति, कानुन, योजना र कार्यक्रम तर्जुमा र कार्यान्वयनका लागि जिम्मेवारी बनाइएको छ। नीतिगत समन्वयका लागि राष्ट्रिय योजना आयोगलाई जिम्मेवार बनाइएको छ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064ले प्रशासनिक कार्य सञ्चालन गर्दा जनसहभागिता र स्थानीय स्रोतको अधिकतम प्रयोग गर्ने कुरामा जोड दिएको छ। सार्वजनिक खरिद ऐन 2063मा लाभग्राही समुदाय र उपभोक्ता समितिबाट निर्माण सम्बन्धी काम गराउन सेवा लिन सकिने व्यवस्था गरिएको छ। अनुगमन तथा मूल्याङ्कन ऐन 2080ले अनुगमन तथा मूल्याङ्कनको आधार र विधि निर्धारण गरेको छ। तेस्रो पक्षबाट समेत अनुगमन वा मूल्याङ्कन गर्न सकिने व्यवस्था गरी जनसहभागितामा जोड दिइएको छ। त्यस्तै गरी राष्ट्रिय विकास समस्या समाधान समिति, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति जस्ता संयन्त्रको व्यवस्था गरी यी संयन्त्रलाई विकास नीति, योजना तथा सोको प्रगति समीक्षा र समस्याको समाधान लगायतका विषयमा जिम्मेवार बनाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले योजना तर्जुमा तथा कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषयविज्ञ, पेसाविज्ञ, सीमान्तकृत तथा लोपोन्मुख समुदाय लगायतका सरकारवालाको अधिकतम सहभागिता गर्नुपर्ने तथा सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती र टोल स्तरबाट योजनाको माग, सङ्कलन, छनौट एवं प्राथमिकरण गर्नुपर्ने कुरामा जोड दिएको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन 2076ले प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा एकीकृत राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणाली विकास गरी राज्य सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने कानुनी व्यवस्था गरेको छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले यो आयोजना बैङ्क, आयोजना वर्गीकरण, मध्यकालीन खर्च संरचना लगायत अन्य कार्यविधिगत प्रबन्ध मार्फत स्रोत र साधन परिचालन र सोको नतिजामूलक व्यवस्थापन एवं वित्तीय जवाबदेहितामा जोड दिएको छ। दिगो विकास लक्ष्य र सूचकहरू निर्धारण गरी तहगत सरकारको जिम्मेवारी किटान गरिएको छ। वार्षिक बजेटलाई दिगो विकास र लैङ्गिक उत्तरदायित्व, गरिबी निवारण, जलवायु परिवर्तन लगायतका दृष्टिले कोडिङ गरी स्रोत विनियोजन तथा खर्चको अनुगमन गर्ने गरिएको छ। वृहत आर्थिक र सामाजिक प्रभाव पार्ने ठूला प्रकृतिका आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा तथा आर्थिक सामाजिक रूपान्तरणमा सहयोग गर्ने आयोजनालाई रूपान्तरणकारी आयोजनाको रूपमा पहिचान गरी भौतिक पूर्वाधार विकासलाई प्रयासलाई गति प्रदान गरिएको छ। त्यस्तै गरी तिनै तहका सरकारले दीर्घकालीन सोचसँग आबद्ध हुने गरी आवधिक योजना तर्जुमा र कार्यान्वयन गर्दै आएका छन्। आवधिक योजनासँग तादम्यता कायम गर्दै वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरी क्षेत्रीय सन्तुलन र समावेशी आर्थिक विकासमा जोड दिने गरिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको माध्यमबाट प्रदेश र स्थानीय तहमा स्रोत हस्तान्तरण गर्ने व्यवस्थासँगै सन्तुलित र समन्वयिक विकासको प्रयास गरिएको छ। समाजमा जोखिममा परेका वर्ग, क्षेत्र र समुदायका मानिसलाई सामाजिक सुरक्षाका कार्यक्रमको माध्यमबाट सुरक्षण गरी सामाजिक न्याय प्रदान गर्न विभिन्न कार्यक्रम लागू गरिएको छ। विद्युतीय शासन सुशासन आयोग र सूचना प्रविधि विभाग, एकीकृत डाटा व्यवस्थापन केन्द्र लगायतका निकाय विद्युतीय सुशासन सुनिश्चित गर्ने विकास प्रक्रियामा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने वातावरण तयार गर्न निरन्तर रूपमा क्रियाशील रहेका छन्। प्रत्येक 10 वर्षमा हुने राष्ट्रिय योजना, राष्ट्रिय जनगणना तथा आबादीको रूपमा क्षेत्रगत गणनाबाट प्राप्त हुने तथ्याङ्कलाई राष्ट्रिय विकास प्रयासमा उपयोग गर्न राष्ट्रिय तथ्याङ्क कार्यालय र राष्ट्रिय योजना आयोगको भूमिका रहने गरेको छ। अन्त्यमा राज्यका नीति कार्यान्वयन तिनै तहका सरकारको साझा जिम्मेवारी हो। संविधान प्रदत्त अधिकारको सीमाभित्र रही तिनै तहका सरकारले आफ्ना क्षेत्राधिकार भित्रका विषयमा नीति, कानुन, योजना र कार्यक्रम तर्जुमा गरी राज्यका नीति कार्यान्वयनमा योगदान गर्छन्। राज्यका नीतिको कार्यान्वयनको सम्बन्धमा संसदीय समिति मार्फत वस्तुनिष्ठ अनुगमन तथा मूल्याङ्कन हुन जरुरी छ। प्रदेश तथा स्थानीय तहहरूले नेपाल सरकारबाट प्राप्त गर्ने अनुदान र राजस्व बाँडफाँडको मुख्य उद्देश्य, कानुनी आधारबारे चर्चा गर्नुहोस्। नेपाल सरकारबाट अनुदान र राजस्व बाँडफाँड गरी दुई तरिकाले प्रदेश र स्थानीय तहहरूले वित्तीय स्रोत प्राप्त गर्छन्। अनुदान अन्तर्गत समानीकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदानहरू पर्दछन्। आन्तरिक उत्पादनतर्फको अन्तशुल्क, मूल्य अभिवृद्धि करतर्फ नेपाल सरकारले सङ्कलन गरेको राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहले निश्चित प्रतिशत हिस्सा प्राप्त गर्दछन्। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँडबाट पनि सम्बन्धित प्रदेश र स्थानीय तहले निश्चित रकम प्राप्त गर्छन्। नेपाल सरकारबाट प्राप्त गर्ने अनुदान राजस्व बाँडफाँडको उद्देश्य तथा कानुनी आधार यस प्रकार रहेका छन्। अनुदान र राजस्व बाँडफाँडको उद्देश्य: समानीकरण अनुदान प्रदेश तथा स्थानीय तहको खर्च आवश्यकता पूरा गर्न प्रदान गरिने सशर्त अनुदान राष्ट्रिय नीति, मानक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, साझा अधिकार क्षेत्रभित्रका कार्य सम्पादन गर्न प्रदान गरिने। प्रदेश तथा स्थानीय तहले आफैले पहिचान गरी कार्यान्वयन गर्न खोजेका कार्यक्रम तथा आयोजनाका लागि अपुग स्रोतहरूको प्रबन्ध सम्पूरक अनुदानको माध्यमबाट गरिने। प्रदेश तथा स्थानीय तहको विशेष आवश्यकता पूरा गर्न आयोजना तथा कार्यक्रममा आधारित भई विशेष अनुदान प्रदान गरिने। राजस्व बाँडफाँड र रोयल्टी बाँडफाँडबाट प्राप्त हुने रकम प्रदेश तथा स्थानीय तहले प्रशासनिक खर्च, सामा ब्याज भुक्तानी र विकास वित्तमा परिचालन गर्न सक्ने। कानुनी आधार। प्रदेश तथा स्थानीय तहले नेपाल सरकारबाट प्राप्त गर्ने अनुदान र राजस्व बाँडफाँडका मुख्य कानुनी आधार यस प्रकार छन्। नेपालको संविधानको धारा 60, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र नियमावली 2076, साल बसाली विनियोजन ऐन, सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081, विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078। अन्त्यमा नेपाल सरकारबाट अनुदान राजस्व बाँडफाँड स्वरूप वित्तीय स्रोत प्राप्त गर्नु प्रदेश र स्थानीय तहको संवैधानिक अधिकार हो। नेपाल सरकारबाट प्राप्त स्रोतलाई घोषित उद्देश्य अनुरूप खर्च गर्नु उनीहरूको दायित्व हो। यसै मान्यता अन्तर्गत रहेर प्रदेश र स्थानीय तहले गर्ने खर्चको वित्तीय जवाबदेहिता परीक्षण गर्न सकिन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट प्रदान गरिने सुझाव र सिफारिस कार्यान्वयनले प्रदेश तथा स्थानीय तहको कानुन अनुपालनाको स्तर अभिवृद्धिमा सहयोग गर्छ।